विश्रामपछि स्वागत छ। हामी यति बेला प्राइम समाचारमा अहिले मुलुकका ठूला पार्टीहरू अधिवेशन र यसैसँग भएको तयारीका सन्दर्भमा जुटिरहँदा हामी आज जोड्दैछौँ। यो कुराकानीको क्रममा नारायण सिलवाल हामीसँग हुनुहुन्छ। बागमती प्रदेश सभा सांसद रहनु भएको छ, नेकपा एमालेबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ। जसमध्ये अहिले धेरै नेताहरू नेकपा एमालेको सम्बन्धसँग जोडिएका व्यक्तिहरूलाई हेर्ने हो भनेदेखि कुनै पनि कुराको टेन्सन छैन, केपी शर्मा ओलीले भनेको कुरा मानिदियो भने पुग्छ भन्ने खालको तरिकाबाट चाहिँ चर्चा परिचर्चा हुन थालेको छ। यसो सरक्क हेर्दाखेरि देखिन्छ पनि त्यस्तै। तथापि अब महाधिवेशनको तयारीमा होमिएको छ पार्टी। पार्टीभित्र विभिन्न किसिमका सहज छन् र विभिन्न किसिमका असहज परिस्थितिहरू पनि छन् भनेर भनिन्छ। ती परिस्थिति कसरी सहज छन्, कसरी असहज छन् र महाधिवेशन केन्द्रित हुँदै गर्दा अबको चुनौती के हुन सक्छ र महाधिवेशनबाट अबको अध्यक्ष चुन्नका लागि जुन किसिमको सरल बाटो नेकपा एमाले रोजेको छ, यो बाटो साँच्चै सान्दर्भिक छ त भन्ने विषयमा हामी केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। नारायण सिलवाल हामीसँग उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब महाधिवेशन त आइसक्यो, तयारी पनि यहाँहरूले गरिसक्नु भएको छ होइन? विधान महाधिवेशन पनि गरिसकिएको अवस्था रहेको छ। यो सबै कुरालाई हेर्ने हो भने यसै महिना चितवनमा हुन लागेको महाधिवेशनले नेतृत्व चयन गर्ने भनिएको छ। यो बडो सुखद पनि छ। अब अन्य अरू केही पार्टीले विगत लामो समयदेखि धेरै पटक महाधिवेशन गर्न नसकेको सन्दर्भमा नेकपा एमाले यति बेला चट्ट गर्न सक्नु त्यो भनेको एउटा सौहार्द र एउटा उदाहरणीय कुरा पनि भयो, काम पनि भयो। अध्यक्षको चाहना सबै पदमा सर्वसम्मत रूपमा चाहिँ सबै सिस्टमाइज भइसकेको छ, कुन ठाउँमा कसलाई राख्ने, कसरी जाने भन्ने कुरा पनि सबै तयारी भइसकेको छ। भनेपछि महाधिवेशन गर्नलाई यो तामझामका साथ जुन किसिमको पद्धति अपनाइएको छ त्यो चाहिँ किन गर्नु पर्यो, जरुरी छ र भन्ने खालका प्रश्न उठेका छन्।
मलाई लाग्छ तपाईँले भन्नुभएको जस्तो सम्पूर्ण के अरे नेतृत्वको सेट बनिसकेको छ त्यस्तो होइन। अब हामी अधिवेशनका चरणहरू वडा अधिवेशन, पालिका अधिवेशन गरेर सम्पन्न गरिसकेका छौँ, प्रतिनिधि छनौट गरिसकेका छौँ। करिब करिब अब 95% भन्दा माथि गइसकेका छ प्रतिनिधि छनौट पनि। त्यो सबै अधिकांश सर्वसम्मत भएका छन्। त्यो आधारमा पार्टी कार्यकर्ता र बाहिर आम जनसमुदायले के महसुस फिलिङ गर्दै हुनुहुन्छ भन्दाखेरि अनुमान आउने पार्टीको राष्ट्रिय महाधिवेशन नेतृत्व छनौट पनि त्यही सर्वसम्मत ढङ्गले जाँदैछ कि के हो एमालेको भन्ने सकारात्मक सोचका साथ त्यो भनाइहरू आएको होला जस्तो लाग्छ मलाई।
हजुर
त्यसको मतलब सबै सेट तयारी छ त्यस्तो होइन। हामी अधिवेशनको हलमा प्रवेश गर्छौँ, चाहना राख्ने साथीहरूले दाबी गर्न पाउनुहुन्छ, निश्चित पदहरू समावेशी कोटाहरूसहित खुल्ला सिटहरूसहित पदाधिकारीसहितका सिटहरू छन्, त्यसमा आएका योग्यता पुगेका, विधानले तोकेका योग्यता पुगेका प्रतिनिधिहरूले आफूले दाबी गर्न पाउनुहुन्छ। त्यसमा अन्तिममा अब तोकिएको पदभन्दा बढी सङ्ख्या भएन भने निर्विरोध हुन्छ, होइन भने प्रतिनिधिहरूले आफ्नो मत दिएर फैसला गर्नुहुन्छ। त्यो तयारी पनि छ।
हजुर,
हामी त्यो मेसिनद्वारा भोट मतदान गर्ने प्रक्रियाको अहिले पनि पार्टीको केन्द्रीय कार्यालयमा पनि त्यो मत दिन कसरी भनेर सिकाउने राखिएको छ। 10 गतेदेखि नै त्यहाँ महाधिवेशनको बन्द सत्रको हलमा पनि त्यो मेसिन राखेर 11 गते दिनभरि सिकाइन्छ र 12 गते मात्रै मतदान हुने चरणमा छ यदि मतदानमा गयो भने। त्यसैले त्यस्तो तपाईँले भन्नुभएको छ त होइन।
मतदानमा जान नसक्ने सम्भावना पनि छ र?
त्यो चाहिँ तलसम्म अहिले चाहिँ पार्टीको स्थानीय तहको अधिवेशन प्रतिनिधि छनौट चाहिँ अधिकांश सर्वसम्मत भएको, पार्टीलाई एक किसिमको अहिले देशी विदेशी विभिन्न प्रतिक्रियावादी शक्तिहरूले पनि घेराउ गरेर एक किसिमले नेकपा एमालेलाई कमजोर बनाउनको लागि जुन दुष्प्रयत्न गरिरहेका छन् त्यसको विरुद्ध चाहिँ एमालेलाई एकताबद्ध यो महाधिवेशनको निष्कर्षमा हामी पुर्याउन सक्यौँ भने, नेतृत्व निर्माणमा पुर्याउन सक्यौँ भने, नीतिमा जसरी विधान महाधिवेशनमा सर्वसङ्ग ढङ्गले पास गऱ्यौँ अहिले नै गर्न सक्यौँ भने त्यो चुनौती सामना गर्न हामी सक्षम हुन्छौँ र आउने दिनको देशकै नेतृत्व गर्ने कुरामा चाहिँ सहज बाटोमा जान सक्छौँ। त्यसले त्यतातिर जाउँ भन्ने चाहिँ एउटा मानसिकता चाहिँ रहेको पाइन्छ तल।
हजुर, महाधिवेशनको एउटा सानो टुल टाँगेर अब यसै उसै तयारी भइगएकै छ। यसलाई एकदम तामझामका साथ नगरेर सर्वसम्मतमा चयन गरिएको नामलाई अनाउन्स गरे त भइहाल्छ भन्ने खालका कुराहरू पनि आएका छन्। त्यसै प्रसङ्गमा रहेर मैले यो कुरा गरिरहँदाखेरि यहाँको धारणा चाहिँ के छ?
त्यस्तो तपाईँ महाधिवेशन मात्रै अब त्यो के अरे नेतृत्व घोषणा सामान्य कुरोसँग लिइँदैन। यसमा अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको महाधिवेशनमा नेकपा एमाले नौ महाधिवेशनमा आइपुग्दा प्राकृतिक हामी असार महिनामा गरिरहेको थियौँ, त्यो प्राकृतिक एउटाले हामीलाई सहयोग गरिरहेको थिएन, जसले गर्दा हामी राष्ट्रिय सभागृहमा प्रतिनिधिहरू र केही हजार मान्छेको बिचमा मात्रै हामीले महाधिवेशन उद्घाटन गऱ्यौँ।
हजुर
नत्र नेकपा एमालेको 5औं महाधिवेशनदेखि 8औं महाधिवेशनसम्म हाम्रा महाधिवेशनहरू लाखौँ जनताको बिचमा उद्घाटन कार्यक्रमहरू भएको छ। त्यो आफै जनता आफैले पनि आफ्नो प्यारो पार्टीको अधिवेशनमा सहभागी हुनको लागि उत्सुक भएर आउनुहुन्छ। हामीले पार्टीले त एउटा कार्यक्रम राखिदिने मात्रै हो। हिजोदेखिको त्यो परम्परा यसपालि झन् अब त झन् राष्ट्रिय स्वाभिमानको हिसाबले एमाले खेलेको भूमिका, समृद्धिको एउटा सपना जुन जगाएर नेतृत्व गरेको पार्टी र यो बाहेक स्थिरताको लागि अरू पार्टीले गर्न सक्दैन भनेर एउटा मान्यता स्थापित गरेको नेकपा एमालेको महाधिवेशन भइरहँदा आम नेपाली जनताहरूभन्दा टाढा रहेर खालि एउटा नेतृत्व मात्रै घोषणा गर्ने कुरो त्यो सान्दर्भिक हुँदैन। त्यसैले आम जनताको सहभागितामा हामी त्यो कार्यक्रम गर्दैछौँ।
भनेपछि अबको महाधिवेशनमा सर्वसम्मत सबै पदहरू हुन्छन् भन्ने सम्भावना चाहिँ कम छ।
अब अहिलेसम्मको स्थिति हेर्दा अब धेरै साथीहरू इच्छुक हुनुहुन्छ। अब पार्टी अध्यक्षको सवालमा चाहिँ अब त्यस्तो देखिएको छैन। अहिले नेपालको राजनीति दुई ध्रुवमा एउटा बाँडिएको जस्तो अवस्था छ। एउटा अहिले मैले भने समृद्धिको सपना सङ्कल्प लिएको, स्वाभिमानको झन्डा उठाएको, आम नेपाली जनताको चाहना स्थिरताको पक्षमा रहेको पार्टी र त्यसको विपक्षमा रहेर गठबन्धन गरेर त्यसलाई कमजोर गर्नुपर्छ भन्ने अर्को ध्रुव र त्यो समृद्धिको सङ्कल्प लिएको पार्टीको नेतृत्व गरिरहेको एउटा ध्रुवको चाहिँ नेता केपी ओली भइरहेको बेला उहाँको विकल्पमा अहिले नेकपा एमाले जान सक्ने अवस्था नदेखिएकोले त्यस्तो चुनौती देखिँदैन।
हजुर,
बाँकी अरू पदहरूमा मलाई लाग्छ चाहना राख्ने धेरै हुनुहुन्छ। केही पदाधिकारी पदमा पनि सर्वसम्मत होला र बाँकी केन्द्रीय सदस्यमा चाहिँ सर्वसम्मत भई नहाल्न पनि सक्छ। त्यस्तो बेलामा हामी प्रतिनिधिहरूको बिचबाटै मतदानद्वारै टुङ्गाउने पनि पछि नहट्ने स्थितिमा पार्टी छ।
नेकपा एमाले पनि अरूलाई भन्न जस्तै अब जस्तै नीति सिद्धान्तमा चलेनन् भनेर अन्य पार्टीहरूलाई भनियो नि, अब त्यस्तै त्यस्तै किसिमको बाटोमा हिँडेको जस्तो तपाईँहरूलाई चाहिँ भान हुँदैन? साँच्चै भन्नुपर्दा नीति र सिद्धान्त एकतर्फ अनि केपी शर्मा ओली चाहिँ अर्कोतर्फ भएको जस्तो लाग्दैन?
वास्तवमा त्यो केही त्यस्तो त तपाईँहरूले कसरी भन्नुभयो मलाई त्यस्तो लाग्दैन। हामीले 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको नारा पनि समृद्धिकै थियो, जुन 5 वर्षभित्र बहुमत सहितको त्यसमा 2/3 नजिकको पार्टीको नेतृत्व गर्ने ठाउँमा पार्टीलाई पुऱ्याएर त्यसको नेतृत्व गरेर 3.5 वर्ष सरकार सञ्चालन गरेर एउटा आधार निर्माण गरेर त्यो नीतिको कार्यान्वयनको एउटा महत्त्वपूर्ण जग उहाँले स्थापित गर्नुभयो। त्यसकै निरन्तरता आउने दिन पनि हामी त्यसले बिचमा अलिकति सङ्गठनात्मक अराजकता पार्टीभित्र देखियो, त्यसको विरुद्ध र केही अब देशमा अलिक थोरै भ्रष्टाचारजन्य प्रवृत्तिहरू पनि देखिएको छ, त्यसको विरुद्ध चाहिँ जुझ्दै पार्टीलाई अब हिजो सुरु भएका यी सङ्कल्प, राष्ट्रिय सङ्कल्पलाई पुरा गर्न चाहिँ अझ एकताबद्ध बनाएर आगामी दिनमा अगाडि बढ्नुपर्छ। नीतिभन्दा फरक नेतृत्व त्यो त काहीँ पनि त्यस्तो देखिँदैन, बरु अरू अरूको त्यस्तो देखिन्छ, नाम चाहिँ एउटा काम अर्को गर्ने खालको प्रवृत्ति पार्टीहरूमा देखिन्छ। तर एमालेमा चाहिँ जस्तो नीति त्यही नेतृत्व गर्दा
यो सँगै काम गर्दै आएका, सँगै रहँदै आएका, सँगै खाँदै बस्दै, सँगै सम्बोधन गर्दै देशका समृद्धिका गीत गाउँदै हिँडेका दाजुभाइहरू अचानक फुटिँदाखेरि एउटा भाइ चाहिँ सर्वोपरि राम्रो हुने केपी शर्मा ओली यहाँको नजरमा, अर्को भाइ चाहिँ माधव कुमार नेपाल चाहिँ नराम्रो हुने, भ्रष्ट हुने भन्ने पनि हुन्छ र एउटै नीति एउटै सिद्धान्त एकै ठाउँमा हिँड्दाखेरि कसैले गल्ती गर्थ्यो त्यो बिचमा कसैले भ्रष्ट हुन्थ्यो भनेदेखि त त्यति बेलै खबरदारी गर्न सकिन्थ्यो नि। यति छुटिसकेर यस्तो बखडा भइसकेपछि अझ पनि म चाहिँ एकदमै दुधले धोएको छु, मेरो भाइ चाहिँ नर्कैमा डुब्यो भन्ने खालको अभिव्यक्ति दिनु लज्जास्पद हुँदैन?
मलाई लाग्छ मैले त्यसरी त भनिरहेको छैन। अहिले मैले मेरो विचारमा आन्तरिक रूपमा विभिन्न गलत प्रवृत्तिको विरुद्ध जुझिरहेको हुन्छ, विभाजनमा पुग्दा त्यो विस्फोटको एउटा उच्चतम रूप मात्रै हो।
हजुर
त्यसैले बिचमा जुझिएन कि उहाँहरूको विरुद्ध त्यो गलत कामको विरुद्ध आवाज उठाइएन कि भन्ने लाग्न सक्छ। बाहिर हेर्दा हामीले त्यो पार्टीको आन्तरिक जीवन अनुशासनको एउटा दायराभित्र बसेर उठाएका हुन्छौँ, जम्मै बाहिर नआउनु पनि सक्छ।
हजुर
त्यसैले मलाई माधव नेपालजीले थुप्रै राम्रा काम नै गर्नुभयो होला हिजो, तर अहिले जुन एउटा पार्टीको 15 वर्ष नेतृत्व गरेको व्यक्ति जो केही कुरो सहमत हुन सकिएन भने बरु चुप लाएर बस्न सक्छ, तर आफ्नै पार्टी विभाजन गर्ने जस्तो एकदमै त्यो गद्दारी चाहिँ वास्तवमा विश्वमा कहीँ पनि गर्दैन।
हजुर हजुर
त्यो फर्स्ट नेतृत्वमा गइसकेकाले बरु नयाँ नेतृत्वमा आउन सक्नेहरूले आफू नेतृत्वमा आउन पाएन भने चाहिँ विद्रोह गर्ने परम्पराहरू देखिन्छ, हाम्रै देशमा पनि त्यो पार्टीहरूको देखिन्छ। नेपाली काङ्ग्रेसमा ठुलो त्यो द्वन्द्व भयो नि त 51 सालपछि गिरिजा प्रसाद कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई रुँदै कृष्णप्रसाद भट्टराई र उसले गणेश मानजीले पार्टी छोड्नुभयो बरु चुप लाएर बस्नुभयो, तर काङ्ग्रेस विभाजन गर्नु भएन। पछि शेरबहादुरजीले गर्नुभयो बरु केही समयलाई। तर हाम्रो पार्टीमा त 15 वर्ष नेतृत्व गरेको र अर्को 13 वर्ष नेतृत्व गरेको दुईजना मिलेर पार्टी विभाजनमा लाग्नुभयो। अरू सारा कुरो राम्रो भयो नि, त्यो चाहिँ सबैभन्दा ठुलो उहाँहरूको भुल थियो।
कृष्ण प्रसाद हजुर,
त्यो उहाँहरूले सायद अब मृत्युवरण गर्ने बेलासम्म पनि, आर्यघाट जाने बेलामा पनि उहाँहरूले त्यो चाहिँ आफूलाई चाहिँ त्यतिखेर चाहिँ मलाई लक्ष्मीप्रसाद देवकोटाले रहेछन् कि एक भगवान् भने जस्तो पार्टी विभाजन गर्ने चाहिँ बेठिक रहेछ भन्नुहुनेछ, यो बिचमा भन्नु भएन भन्ने पनि लाग्छ मलाई चाहिँ।
अब यहाँहरूको विधान महाधिवेशनमा 70 वर्षको उमेर हदबन्दलाई जुन राखिएको छ नि, त्योभन्दा माथिकालाई चाहिँ पदाधिकारीका लागि नेतृत्वको लागि वञ्चित गरिने भनेको छ। अब यो एक हदसम्म ठिकै होला। केपी शर्मा ओली 70 वर्ष पुग्नै लाग्नु भएको छ, उहाँलाई जोगाएर बाँकीलाई जोगिन नदिने अवस्था हो यो। अझ भन्नुपर्दाखेरि नेतृत्वमा जान सक्ने अरू छैनन् भनिएको छ। 2-3 महिनाको समय चाहिँ केपी शर्मा ओलीलाई बाँकी रहन जान्छ, बाँकी समय चाहिँ यो मिलेको छैन भनिएको छ। यो के भएको?
हामीले त्यस विधानमा स्पष्ट के गरेका छौँ भन्दाखेरि महाधिवेशन सुरु हुने बेलामा 70 वर्ष क्रस गरेको छैन भने त्यो सबैलाई ओपन हुन्छ, त्यसले आफू त्यो नेतृत्व कार्यकारी पदमा जानको लागि। त्यसको मतलब पार्टीको कार्यकारी पदको जिम्मेवारी लिने कुरालाई रोक्या हो त्यो केन्द्रीय सदस्यदेखि पदाधिकारी हुनलाई।
हजुर
यता त्यस बाहेक यता अब जनप्रतिनिधि निकायहरूमा जाने नेतृत्व गर्ने कुराहरू हुन सक्छन्, पार्टीका अन्य सल्लाहकारी परिषदका कुरा विभिन्न विचार दिने, बहस उहाँहरूको अनुभवलाई भोलि सेयर गर्ने एउटा निकायहरू हुन सक्छ, त्यसमा बसेर योगदान गर्न सक्नुहुन्छ।
हजुर
उमेरको हदले पनि त्यो कार्यकारी भूमिका रहेको कमिटीमा चाहिँ उहाँहरूले नेतृत्व नगर्ने कुरो महाधिवेशनको 70 वर्ष क्रस नगर्दा उम्मेदवार हुन पाउने र यदि महाधिवेशन सकिएपछि चाहिँ त्यो कार्यकालभरि चाहिँ भूमिका खेल्न पाउने, त्यसपछि चाहिँ उम्मेदवार हुन नपाउने प्रावधान हो। त्यो कुनै एउटा व्यक्तिलाई हेरेर भन्दा पनि सबैको लागि त्यो नीति अहिले होइन, आठौँ महाधिवेशनले नै पारित गरे हो, यसलाई निरन्तरता दिएको मात्रै हो अहिले।
हजुर। अब जुन प्रभावशाली नेताहरू रहनु भएको छ, ईश्वर पोखरेल लगायत अन्य केही, उहाँहरूको अलिकति पनि अबको नेतृत्वदायी भूमिकामा आउन सक्ने थोरै पनि सम्भावना चासो राख्ने अथवा केपी बाले मानिदिनु भयो भनेदेखि हामी चाहिँ नेतृत्वमा अगाडि बढ्थ्यौँ भन्ने खालको केही पक्ष देख्नु भएको छैन यहाँहरूले?
अब उहाँहरू पनि वास्तवमा ईश्वर पोखरेलकै कुरा गर्नुभयो तपाईँले, पार्टीको दुईचोटि निर्वाचित महासचिव र सफलताका साथ आफ्नो कार्यभार पुरा गर्नु पनि भएको छ पार्टीभित्र। त्यसरी उहाँ पनि नेतृत्वमा आउन सक्ने एउटा योग्य व्यक्ति हो। तर अहिले मैले भने दुई ध्रुवमा बाँकेको राजनीतिको एउटा ध्रुवको नेतृत्व गरिरहेको केपी ओलीलाई चाहिँ हटेर अर्को नेतृत्वमा ल्याउने परिस्थिति निर्माण नभएको कारणले सायद उहाँ
केपी शर्मा ओलीले आफू ब्याक सपोर्टमा बसेर उहाँलाई अगाडि बढाउन सक्नुहुन्न?
वरिष्ठ उपाध्यक्षमा आउनुहुन्छ होला। त्यस्तै अब राजनीतिक परिस्थितिहरू कसरी अगाडि बढ्छन् होइन, अब 5 वर्षभित्रै अब नयाँ त्यस्तो परिस्थिति सिर्जना हुँदा नेतृत्वमा उहाँले पनि वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्षमा आउनु पनि सक्नुहोला, न त अध्यक्षमा चाहिँ अहिले केपी ओली कमरेडकै नाममा सायद सर्वसम्मत हुन्छ भन्ने नै विश्वास छ अहिलेसम्म।
हजुर, अर्को महाधिवेशनमा उमेरको हद हटाउने भन्ने कुरा पनि चर्चा भएको छ नि, त्यो कस्तो हो?
होइन, अहिलेको विधान महाधिवेशनमा नि अलिकति छलफल हुँदाखेरि मिश्रित धारणाहरू चाहिँ आएका थिए।
हजुर
दुई कार्यकाल कार्यकारिणी एउटै पदमा नबस्ने भन्ने प्रावधान ल्याइसकेपछि 70 वर्षीय प्रावधान पनि किन राख्ने, नराख्दा नै हुन्छ भन्ने चाहिँ आम रूपमा त्यहाँभित्र बहस त्यो पनि आएको थियो, त्यो धारणा पनि आएको थियो। तर आठौँ महाधिवेशन सुरु गरिसकेको अहिले त्यो हट्दाखेरि भनेको चाहिँ फेरि नेताहरूलाई नै मध्यनजर गरेर हटाइयो भन्ने आउँछ भन्ने नै रह्यो क्यारे। नेतृत्वले त्यसलाई त्यो सुझाव आए पनि उहाँलाई स्वीकार्नु भएन, अन्तिममा कायम राखेर आएछ। आउने महाधिवेशनमा पुग्दा फेरि त्यस्तो त नहुन पर्ने नै लाग्छ मलाई त्यसले, किनकि एउटा नीति ल्याउने फेरि त्यसमा नटिक्ने भयो भने जनताको कार्यकर्ताको विश्वास टुट्न सक्छ। अब नेकपा एमाले त्यो प्रावधान पर ब्याक हुन गाह्रो छ उसलाई।
हजुर, अबको महाधिवेशनमा आफ्नो भूमिका, आफ्नो कुन पदमा चाहिँ पदाधिकारी चयन गर्ने अथवा गराउने तयारीमा जुट्नु भएको छ, के छ?
म अहिले नेकपा एमालेको केन्द्रीय सदस्य आयोजक कमिटीकै एउटा सदस्यको हैसियतले प्रतिनिधि छु त्यहाँ।
हजुर।
त्यसले गर्दा अहिलेको मेरो करिब नेकपा बन्ने क्रममा म गएको नवौँ महाधिवेशनमा पराजित भएको थिएँ केन्द्रीय सदस्य उठेर थोरै भोटले। त्यसपछि नेकपा बन्ने क्रममा पार्टीले मलाई केन्द्रीय सदस्य बनाएर काठमाडौँ महानगरको इन्चार्जको जिम्मेवारी बनायो र काठमाडौँ जिल्लाको सह इन्चार्जको हिसाबले मैले काम गरिरहेको छु। प्रदेश सभा सांसदको हिसाबले बागमती प्रदेशमा पनि अरू धेरै साथीहरू मभन्दा नरहेका साथीहरू मन्त्रीदेखि लिएर सबै काममा उहाँहरू जिम्मेवारी पाउनु भएको छ। तर म त्यतातिर पनि लागिनँ,
अब मन्त्री बन्न पाउनु भएन, 4 वर्ष त यहाँले त्यो समय त त्यत्तिकै घर्काउनु पर्यो नि त, त्यसको शोध भर्ना माग्नुहुन्न?
त्यतातिर लागिनँ, जसले गर्दा पार्टीकै काममा म केन्द्रित भएर लागेर महत्त्वपूर्ण ढङ्गले अहिलेका अधिवेशनहरू सर्वसम्मत बनाउन नि महत्त्वपूर्ण भूमिका खेलेर काठमाडौँ सबै उहरू प्रतिनिधि छनौटदेखि तहको निर्वाचन सर्वसम्मत भएको छ, जसले गर्दा नेतृत्वले पनि अब मलाई सायद त्यही कुरो पुनः जिम्मेवारी अगाडि बढ्न आग्रह गर्छ र कार्यकर्ताबाट त त्यो माग हुन्छ नै। त्यसैले मैले केन्द्रीय सदस्य पुनः दोहोऱ्याउने विचार गरेको छु।
हजुर, यहाँको अध्यक्षले सर्वसम्मतिका लागि जे भन्छन् हैन, अब त्यसमै चुप लागेर बस्नुहुन्छ सबैजनाले भन्ने कुरा अब अझै आकलन गर्न सकिन्छ कि यो छिटपुट केही परिवर्तन हुन सक्ने अझै पनि आकलन गर्न सकिन्छ? केही आउनुभयो फेरि जानुभयो फेरि आउनुभयो, त्यो किसिमको श्रृङ्खला जुन चलिरहेको छ नि यहाँहरूको पार्टीमा, त्यसलाई जोडेको।
अब कुनै पनि राजनीतिक पार्टी मान्छेको जीवन जस्तै समाज जस्तै त्यहाँ विभिन्न प्रवृत्तिहरू त हुन्छन् नै, सबै एउटै सोचको नि हुँदैन।
हजुर।
त्यसैले केही विचारहरू फरक हुन नि सक्छन्। अब केही मान्छेहरू आउने जाने स्वाभाविक हो राजनीतिक पार्टीमा, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब म त ठुलो सङ्ख्यामा आइरहेको र केही केही साथीहरू निस्किन खोज्दै गर्नुभएको छ, त्यसलाई हरेक पार्टीमा देखिन्छ। हाम्रोमा चाहिँ अहिले त्यो चरण चाहिँ प्रवेश चाहिँ थेक्न गाह्रो होला जस्तो, बाहिर जाने चाहिँ त्यो शुद्धिकरणको प्रक्रिया पनि भन्छ पार्टीलाई, शुद्धिकरण गर्ने एउटा कुरो पनि हो, ट्याक्क नत्र भने जाम जस्तो हुन्छ। त्यसैले त्यो कुरोले अहिले अब केपीले ओलीले भन्ने बित्तिकै सबै मानेको यस म्यानहरूको टिम जस्तो त्यस्तो होइन, विचार बहस त्यहाँ हुन्छ। उहाँले ल्याएका कैयौँ बेठिक प्रस्तावहरू छन् जस्तो लाग्यो भने केन्द्रीय कमिटीको बैठकमा लामो छलफल हुने गरेको छ र त्यसलाई होइन ब्याक गराउँदै अर्को निर्णय गराउने पनि गरेको छ। त्यसैले यसलाई त्यसरी भन्दा पनि यो जीवन्त छलफलसहितको नेकपा एमाले र अहिले चाहिँ सर्वसम्मत नेतृत्वको रूपमा मात्रै उहाँले गरेको कामको आधारमा है, व्यक्ति हेरेर होइन, केपी ओलीले जुन अडान लिनुभयो, जुन दृष्टिकोणको साथ पार्टीलाई अगाडि सार्नुभयो, जुन सफलता प्राप्त गर्ने चरणमा पुर्याउनु भयो र केही बिचमा चुनौतीहरू आए जुनलाई पनि थेगेर फेरि पार्टीलाई जताततै लाने काममा भूमिका खेलिरहनु भएको छ। त्यसैले त्यो नेतृत्वको लागि उहाँ योग्य हुनुहुन्छ भनेर मात्रै मानिएको हो। त्यसको मतलब सबै कुरो उहाँले जे भन्नुहुन्छ त्यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन, पार्टीमा बहस हुन्छ।
हस्, यहाँलाई धन्यवाद, यहाँलाई बधाई पनि, एकदमै धेरै शुभकामना पनि हैन। अब यहाँहरूले भन्नुभएको जस्तै साँच्चै जनताको मनमा बस्न सक्ने एउटा पार्टी यदि बन्न सक्यो भनेदेखि चाहिँ भोलिका दिनहरूमा हामीले बहस र छलफल गर्दाखेरि अघिल्ला कुराकानीहरूलाई गरेर चाहिँ चित्त दुखाउनु पर्ने, लाज मान्नुपर्ने अवस्था सृजना नभइदियोस् कम्तीमा नेपालमा हैन, हाम्रो त्यो अपेक्षा रहेको छ। धेरै धेरै धन्यवाद,
धन्यवाद, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो प्राइम टिभी परिवारलाई मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु।
फेरि पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले अहिले मुलुकका खास गरिकन ठूला राजनीतिक दलहरू महाधिवेशनको चटारोमा रहेका छन् र यो सन्दर्भमा रहिरहँदा मुलुकका सबैभन्दा धेरै ठूला दलहरू मध्येको एक नेकपा एमाले पनि महाधिवेशन केन्द्रित भएको छ र नेतृत्वदायी भूमिकामा फेरि पनि पार्टीका अध्यक्ष नै फेरि दोहोरिएर आउनेसँगै अरू पदका लागि के कस्तो किसिमको तयारी हुँदैछ लगायतका विषयमा रहेर कुराकानी गरेका थियौँ। हामीसँग नारायण सिलवाल, बागमती प्रदेश सभा सांसद, नेकपा एमालेका व्यक्तित्व रहनु भएको थियो। समाचारमा अब भने पालो भएको छ विश्रामको।
बाँकी समाचारको साथमा।